उपराष्ट्रपतिको पदमा चारजना उम्मेद्वारहरू हुनुहुन्थ्यो। अष्टलक्ष्मी शाक्य बोहरा, प्रमिला कुमारी, ममता झा र राम सहाय प्रसाद यादव उम्मेद्वार रहनुभएको थियो। र यही चैत 3 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म, अपराह्न 15 बजे 3 बजेसम्म हामीले निर्वाचन कार्य सम्पन्न गऱ्यौँ। र उक्त निर्वाचनमा निर्वाचक मण्डलमा रहेको सङ्घीय संसदका 332 सदस्य र प्रदेशसभाका 550 सदस्य गरेर 882 जना मतदाता रहनुभएकोमा सङ्घीय संसदका 311 जना र प्रदेशसभाका 518 जना गरी जम्मा 829 मतदाताले मतदान गर्नुभएको थियो। मतदान सम्पन्न हुनासाथ हामीले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनको 2074को परिच्छेद 7 बमोजिमका सबै प्रक्रिया पुरा गरेर तत्काल मतगणना प्रारम्भ गऱ्यौँ र निर्वाचनको परिणाम पनि प्रकाशन गऱ्यौँ सोही समयमा। र यो निर्वाचनमा कुल 52,628 मतभारमध्ये उपराष्ट्रपति पदका उम्मेद्वार श्री राम सहाय प्रसाद यादवले 30,328 मतभार प्राप्त गरी उक्त पदमा विजयी हुनुभयो। विजयी उम्मेद्वार श्री राम सहाय प्रसाद यादवज्यूलाई राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074को दफा 55को उपदफा 2 बमोजिम उहाँले उक्त मत प्राप्त गर्नुभएकोले आयोगले निर्वाचित भएको घोषणा सहित प्रमाणपत्र सोही दिन प्रदान गरेको बेहोरा पनि म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु।
राष्ट्रसेवक सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, मिति 2000 प्रतिवेदन प्रस्तुत गर्नुपर्ने कानुनी पेसा भए बमोजिम आज माननीय प्रमुख निर्वाचन आयुक्त
कार्यालय र आयोग सचिवालयका
त्यसै छेडा अनि अरू साथीहरू है। ल आउँ, ल तपाईँहरू आइहाल्नुहोस्।
मानिहरू बसेर अनि हामी पछाडि।
अलिकति हजुर बस्नु त त्यहाँबाट पछाडि अलिकति अलिक जोड्नु त त्यसो। तर म्याडम अलिक आउँछ होला, यति त आउँछ होला। ल ल धन्यवाद।
गाउँ तहदेखि राष्ट्रपतिसम्मको निर्वाचन यो निर्वाचन आयोगबाट कुशलतापूर्वक सहज र सरल ढङ्गले सम्पन्न भएको छ र यो चाहिँ निर्वाचन आयोगलाई त श्रेय छ नै, अब सबै सहयोगीहरूलाई पनि यसको चाहिँ जस जान्छ। सँगसँगै हाम्रो लोकतन्त्रले परिपक्वता प्राप्त गर्दै गएको कुराको पनि यो द्योतक हो। हाम्रो यो अहिले चाहिँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण भएपछि यो छोटो अवधिमा एउटा हाम्रो चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ नि हाम्रो पनि म्याच्योर हुँदै गएको छ। यो कुरा हाम्रो लागि सबैको लागि सुखद विषय हो र निर्वाचन आयोगले जसरी एउटा आफ्नो कर्तव्यलाई अत्यन्त निष्पक्षता साथ अत्यन्त चाहिँ सहज ढङ्गले सम्पादन गर्नुभयो, तपाईँहरू सबैलाई र म अन्त्यमा यहाँहरू सबैलाई धन्यवाद दिँदै।